Everyone, all of you my beautiful friend, how are you? Hope you are all doing well. And today I'm going to have Korean food in my dinner. Hello साथीहरू, welcome back to my Pabitra Vlog YouTube channel. अनि मेरो चाहिँ आज कोरियन डिनर गरेछ। म उनीहरूसँग बसेर खाइनँ, एक्लै खाएको। म बाहिरतिर थिएँ, त्यही भएर यो चाहिँ कोरियन चामल, यहाँनिर यो क्युकम्बर पनि छ, सलादमा यो पनि छ। यो चाहिँ के हो, सी फुड अरे, उयो समुद्रमा उम्रेको के होला, मलाई थाहा छैन, तर उनीहरूले खान्छ। अनि यहाँनिर चाहिँ पर्कको रिब छ है। अनि यो किम्ची कोरियन खाना हो क्या, उनीहरूले चाहिँ यसरी खाएको। ल साथीहरू, यसरी दहीलाई मही घोलेर खाँदैछु। पानीको बदलामा चाहिँ यो महीबाट सुरु गर्छु है त साथीहरू। यो पनि निकाल्नुपर्ने होइन साथीहरू। अनि यसरी खानु पर्यो। यसरी धेरै खानु सकिँदैन, एकदम उयो हुन्छ क्या। यो चाहिँ किम्ची अनि यो पर्क रिब छ, मेरो छोरीले यस्तो बनाएको। यस्तो छ। खुर्सानी त्यति चाहिँदैन, त्यही पनि। साथीहरू, भिडियो पनि बनाउने समय पनि केही हुँदैन नि त, समय त हुन्छ, नानी भएपछि गर्न पाइँदैन। झन् उनीहरूले खाएर पछि आएर गरेको कुद्दैछ अब के भने अरूभन्दा पनि कपिराइट आउँछ र पो त डर लाग्ने त, अरू त ठिकै छ, बुद्धि छैन कुदिन्छ। कन्टेन्टको हिसाबले भए पनि हेरिदिनु है साथीहरू। यस्तै अब आफूलाई गाडी चलाउन आउने होइन, नानीहरूको आफ्नो आफ्नो काम हुन्छ, दिनदिनै कहाँ घुम्न जाने। मलाई चाहिँ त्यति नमिठो लाग्दछ, उनीहरूले चाहिँ खायो, म त त्यति सक्दिनँ भयो त बनाए पो। अलिअलि खान्छु, त्यस्तो सक्दिनँ। मेरो छोरीलाई चाहिँ बानी भएर कोरियन फुड चाहिँ धेरै बनाउनु सजिलो मान्छ, खाने त्यही बनाउँछ। उसको पालोमा चाहे जस्तो। अब कोरियनको झान्नु पर्दैन, भुट्नु पर्दैन। पानी उमाल्यो, हाल्यो, अनि किम्ची हाल्यो। मेरो छोरीले भन्छ मसला पिस्नु जस्तो सबभन्दा अल्छी लाग्छ। सिटी लगाएर दिक्क भयो।
किम्चीको अमिलो नमिलोको चोक्टा खानु सकेन। यो भात चाहिँ थोरै ल्याएको आउने यहाँ। भात नखाने पुगे। ल साथीहरू, यो झोल पनि अमिलो भएर खान सकिनँ। खुर्सानी त चाहिने नचाहिने रहेछ, यो पनि सकिनँ, मही पिउँदैछु। अरू त त्यस्तै हो साथीहरू, मुकबाङ नै भनेर चाहिँ होइन, यस्तै यस्तै हो। अब अरू कन्टेन्टहरू छैन। यसो खाना खाएको बेला भए पनि च्यानल बनाइहालियो। 2 वर्ष हुनु आँट्यो यो त मोनिटाइज गरेको पनि। अहिले त 26 होला। मैले त 23को जेठमा च्यानल खोलेको, च्यानलको केही अर्थै थिएन, थाहै पाएन। बल्ल च्यानल खोलेको 9 महिनापछि थाहा पाएँ। थाहा पाएपछि तपाईँको त कस्तो राम्रो भ्युस आएको, एउटामा मेरो आएको थियो क्या। मोनिटाइज गर्नु नि डब्लुटी कलेक्सन गरेर भन्यो। मेरो पालो के हो त डब्लुटी गर्ने भनेको चाहिँ, भनेको त वाच our 400 घन्टा चाहिन्छ भन्यो। त्यसो भएदेखि गर्छु भनेर दुई चारजना साथीहरूकोमा गएँ। जाँदा जाँदा उनीहरूको लाइभ र उमा सपोर्ट गर्दा गर्दा 1000 दिन्छु तपाईँले डब्लुटी भने, कसैले कति दिन्छु भने ल होला भनेर मक्ख परेर बसेँ। त्यत्तिकै 5-6 महिना 7 महिना डुलेँ, पछि पो थाहा पाएँ यसरी पो रहेछ भनेर। इन्डियनहरू 6 जना समातेर उसकोमा दुई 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 घन्टा जाने, मेरोमा दुई दुई घन्टा गर्दै गर्दै डब्लुटी कलेक्सन गरेर मोनिटाइज गरेको डिसेम्बर 9 तारिक 2 वर्ष हुन्छ। बल्ल 75 रुपियाँ भेला भएको छ। पैसा भन्ने ठुलो कुरा होइन, त्योभन्दा धेरै मोबाइल किने, के के गरेँ, पैसा त थियो, त्यही होइन। यसो मनको उयो क्या, आफूलाई रमाइलो लाग्छ नि त, बिजी भइन्छ, त्यसमा दिमाग जान्छ। पछि मेरो पालो दिक्कै लागेर के रहेछ भनेर अर्थै बुझेन एउटा च्यानल बनाउँदा। अनि मेरो पालो एउटा च्यानललाई गर्दा गर्दै बिग्रियो भने पनि भनेर गरेको त ए के भएछ कुनि, अर्काको भिडियो हेरिराखेको बेला नानीको देखायो भनेर रेस्ट्रिक्सन आयो। अनि त्यहाँदेखि त ला अब 3 महिना बन्द हुन्छ भन्ने जेसी सुरु गरेर जेसीमा 1200 डब्लुटी बनाइसक्यो 3 दिन 5 दिनमा त त्यो पनि फेरि खोलियो क्या। त्यहाँ पनि थियो डब्लुटी त्यस्तै 1500-1600। मेरो पालो दुइटैलाई पालो पालो जम्मा 3 जना, रोमा अफिसियल भन्ने अनि जीके, हामी 3 जना मिलेर मेरो 3टा आइडी यताउति गरेर डब्लुटी बनाएर 3 महिना 13 दिनमा त फेरि अर्को दुईटा पनि मोनिटाइज गरेँ क्या मैले त। त्यही भएर मात्रै हो, अरू त केही होइन। अब पैसा कमाउने त ठुलो कुरा होइन, कमाएछ भने नि तिम्रो स्ट्रिट डगहरूलाई खुवाउँछु भनेर हो, कमाएन भने कमाएन। अब त्यो तिनटै अहिले त अब गुगल पनि भइसक्यो, ठिकै छ, च्यानलको चाहिँ मालिक भयो, त्यही होइन त, अरू त के नै गर्नु सक्नु। ल त साथीहरू, अहिलेसम्म हेरिदिनु भयो भनेर म आशा गर्दै, अनि नयाँ जोड्नेहरूले लाइक सब्सक्राइब सेयर पनि गरेर जोड्नु होला। अनि कमेन्ट चेक गरेर म तपाईँहरूलाई पनि त्यसरी नै साथी दिनेछु। अनि यसरी नै चान्चुने भ्लगहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि take care everyone, bye bye.